यो 6 महिनाभित्र गुणात्मक रूपले हामीले वर्ग सङ्घर्षलाई पनि विचार सङ्घर्षलाई पनि, वर्ग सङ्घर्ष भनेको बाहिर वर्ग दुश्मनले हाम्रो पछाडि जसरी लगाइराखेका छन् त्यसलाई त्यो वर्ग दुश्मनहरूलाई पराजित गर्नको लागि पनि र चाहिँ एउटा चाहिँ विचार निर्माणको लागि पनि यो अभियानले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास छ।
पार्टीले केन्द्रीय रूपबाट नै खास गरी चाहिँ अब चाहिँ हामीले जितेका पालिकाहरूमा चाहिँ समाजवादको सत्ता अभ्यासको दृष्टिले एउटा आधार निर्माण गर्ने भनेको पनि छ। त्यो हिसाबबाट पनि कमसेकम चाहिँ एउटा दक्ष प्रविधि के अरे प्राविधिक शक्ति अथवा दक्ष भन्नुहोस् न अब चाहिँ शक्ति चाहिँ यहीँ भएको र त्यसलाई हामी जोड्न चाहन्छौँ। यसो गरेर हामी त्यहाँको सत्ता अभ्यासलाई प्रभावकारी बनाउन चाहन्छौँ, समाजवादको पुनर्निर्माण गर्न चाहन्छौँ, त्यहाँ एक प्रकारको चाहिँ हामी आधार निर्माण गर्न चाहन्छौँ। त्यसलाई पनि मद्दत गर्नुपर्नेछ हामीले। त्यस्तो प्रकृतिका चाहिँ भनौँ न अर्थ हिसाबबाट होइन, योजना निर्माणको दृष्टिबाट अर्थात् चाहिँ सुशासन के अरे को विज्ञ लगायतका थुप्रै प्रकृतिका चाहिँ त्यस्तो प्रकारको चाहिँ जनशक्तिलाई चाहिँ सम्पर्क मार्फत जोडेर हाम्रो जिल्लामा चाहिँ सत्ता अभ्यासमा हामी जोड्न चाहन्छौँ।
प्रदेशको संयोजकको हिसाबले गण्डकी प्रदेश राम्रो भएको छ र यहाँहरूले जुन दिनुभएको सहयोग सद्भाव छ त्यसका निम्ति सिङ्गो प्रदेशको तर्फबाट आभार प्रकट गर्छु।
लागि त्यो दिशा सोझाएको छ। समग्र रूपमा हाम्रो कार्ययोजना कार्यदिशा त हामीले महाधिवेशन अब 6 महिनापछि गर्ने, यो 6 महिनापछि एउटा गरेर त्यसपछि गर्ने महाधिवेशनले नै हाम्रो चाहिँ समाजवादी क्रान्तिको समग्र कार्यदिशा कार्ययोजना स्पष्ट मूर्त रूपमा चाहिँ त्यो बेला ल्याउनेछ। तर अहिले हामीले त्यो दिशा सोझाउनको लागि हामी सफल भएका छौँ। सम्पूर्ण चाहिँ यहाँ केन्द्रीय समितिका कमरेडहरू यहाँ हुनुहुन्छ, उपस्थित कमरेडहरू, हामी सबैले सामूहिक रूपमा महसुस गरेको एउटा स्थिति यो नै हो। दोस्रो कुरा मलाई के लाग्छ भने अघि अध्यक्षसँग कुरा भेटघाट हुँदा पनि यसपटकको समग्र रूपमा यो हाम्रो केन्द्रीय समितिको बैठक कस्तो भयो भन्ने बारेमा मेरो आफ्नो पर्सेप्सन मैले राखेको थिएँ। र मैले के सम्झेँ भने 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलन, ऐतिहासिक दोस्रो राष्ट्रिय सम्मेलन सायद लेखनाथजी उहाँ जेलमा हुनुहुन्थ्यो र यहाँ कतिपय कमरेडहरू सायद त्यहाँ पुग्नुभएको होला। त्यो बेलाभन्दा पहिला पार्टीभित्र अलिकति अन्तर्विरोधहरू, नेतृत्वकै विषयमा प्रश्नहरू, नेतृत्व बाबुराम हो कि के अरे चाहिँ वैद्यजी हो कि को हो कि को हो कि भन्ने त्यस्तो किसिमको चाहिँ अलिकति वैचारिक रूपमा पनि हामी चाहिँ कसरी जाने हो, कहाँ जाने हो, के गर्ने हो भन्ने कुरा त्यो चाहिँ पहिला, त्योभन्दा पहिला 57 सालको दोस्रो राष्ट्रिय सम्मेलनभन्दा पहिला चाहिँ थियो।
ऊ भाइले खिचिदिनुहुन्छ नि, उताबाट खिच्नुपर्छ।
र त्यो सम्मेलनले दुईटा चिज गरेको थियो। एउटा हाम्रो कार्यदिशालाई निश्चित गर्ने काम गरेको थियो।
चाहियो।
अर्को कुरा चाहिँ पार्टीलाई चाहिँ केन्द्रीकरण, समग्र चाहिँ जनयुद्धको संश्लेषण गरेर एउटा चाहिँ प्रचण्ड पक्षलाई स्थापित गर्ने कामहरू त्यो बेला हामीले चाहिँ गरेका थियौँ।
यता आउनु यता।
तर अहिले हाम्रो यो चाहिँ केन्द्रीय समितिको बैठकले कमसेकम पार्टीभित्र पार्टी एकतालाई सुदृढ गर्ने, पार्टीलाई चाहिँ वैचारिक रूपमा एक ठाउँमा ल्याएर एकताबद्ध भएर योजनामा चाहिँ अगाडि जानको लागि हामी प्रतिबद्ध छौँ, हामी एक भित्ता भएर जान्छौँ भन्ने एकताको महत्त्वपूर्ण सन्देश यसपटकको केन्द्रीय समितिको बैठकले दिएको छ। यो कुरा सम्पूर्ण कमरेडहरूमा सम्प्रेषण होस्, तलसम्म जाओस्। पार्टीभित्र हामी अब 6 महिने कार्ययोजना बनाएर कार्ययोजनामा कार्यक्रममा हामी समर्पित भएर जाने भन्ने एउटा यो निर्णय। दोस्रो, सङ्गठनात्मक रूपमा हामी अब तल जानुपर्ने, जनताको बिचमै जानुपर्ने र अभियानात्मक रूपमा जानुपर्ने भएकोले हाम्रा कार्य, हाम्रा जाने जिम्मेवारीहरू पनि क्षमता, योग्यता, आवश्यकता त्यस अनुसारका चाहिँ जिम्मेवारीहरूलाई फेरबदल गरेर र हाम्रो केन्द्रीय समिति सदस्य जति हामी छौँ त्यो केन्द्रीय समिति सबै सदस्यहरूलाई तल फिल्डमा, वडामा, पालिकामा, अब जिल्लामा, प्रदेशमा त्यहाँ चाहिँ सम्पूर्ण चाहिँ शक्ति चाहिँ पार्टीको समग्र शक्तिलाई त्यहाँ चाहिँ केन्द्रित गर्ने र प्रदेशका चाहिँ हाम्रा सम्पूर्ण शक्तिलाई पनि त्यहाँ केन्द्रित गर्ने भन्ने निर्णय चाहिँ हामीले चाहिँ गरेर आएका छौँ। अवश्य पनि यसले यो 6 महिनाभित्र गुणात्मक रूपले हामीले वर्ग सङ्घर्षलाई पनि विचार सङ्घर्षलाई पनि, वर्ग सङ्घर्ष भनेको बाहिर वर्ग दुश्मनले हाम्रो पछाडि जसरी लगाइराखेका छन् त्यसलाई त्यो वर्ग दुश्मनहरूलाई पराजित गर्नको लागि पनि र चाहिँ एउटा चाहिँ विचार निर्माणको लागि पनि यो अभियानले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास छ। छोटकरीमा संक्षिप्तमा भन्दाखेरि मैले केन्द्रीय समितिको एउटा छोटो चाहिँ पिक्चर, एउटा छोटो तस्बिर र चाहिँ मैले बुझेँ, मैले थाहा पाएसम्म त्यसरी नै गरेको छु। र यो 5 दिन करिब करिब यो महिनासम्म हाम्रो कार्य विभाजन प्रत्येक चाहिँ केन्द्रीय समिति सदस्यहरूलाई को आवश्यकता, क्षमता, उहाँको रुचि, योग्यता अनुसारको चाहिँ कार्य विभाजन गर्ने। अब कतिपय ठाउँमा कार्य विभाजनै नभएको, काम नपाएको भन्ने स्थिति भएको हुनाले त्यसको लागि चाहिँ हामीले यो एक हप्ता, यो महिना भनौँ न, यो एक महिना एक 7-8 दिन 10 दिन जति हामी त्यो चाहिँ काममा लाग्ने र हामी चाहिँ माघ 1 गतेदेखि बैठकहरू, भेलाहरू गरेर योजनाहरूलाई कार्यान्वयन गर्ने, एक महिना तयारी गर्ने र अभियान चाहिँ हामीले सञ्चालन गर्ने, मधेस केन्द्रित अभियान, मध्य पहाडी लोकमार्गको अभियान, अनि त्यसपछि हिमाली क्षेत्रहरूलाई समेत समेटेर चाहिँ अभियान सञ्चालन गर्ने भनेर अभियानको कार्यक्रम पनि, सङ्गठनको कार्यक्रम पनि, विचारको कार्यक्रम पनि, सङ्गठनको कार्यक्रम पनि, राजनीतिक कार्यक्रम पनि र अभियानको कार्यक्रम, यो सबै कार्यक्रमहरू लिएर जनताको बिचमा जाने, जनताप्रति जवाफदेही हुने, जनताको बिचमा जाने, जनता त्यो हाम्रो पार्टीले गरेका राम्रा कामहरूलाई जनताको बिचमा सम्प्रेषण गर्ने र यहाँ प्रतिक्रियावादी शक्तिहरूले अथवा यहाँ चाहिँ यो दलाल नोकरशाह पुँजीपति वर्गको जुन चाहिँ सरकार बनेको छ, यो सरकारले गरेका कामहरूको चाहिँ जनताको बिचमा भण्डाफोर पनि गर्ने र हाम्रा आफ्ना कामहरू, हामीले गरेका चाहिँ उपलब्धिहरूलाई जनताको बिचमा पुर्याउने, यिनै चाहिँ हाम्रा अभियानका महत्त्वपूर्ण चाहिँ कामहरू हुन्छन्। सङ्गठन निर्माण यसको बिचमा महत्त्वपूर्ण चाहिँ छँदैछ। हामीले पालिका सम्मेलन करिब करिब चाहिँ सकेका छौँ, वडा सम्मेलन, पालिका सम्मेलन सकेका छौँ। अब त्यसपछिको चाहिँ हामीले प्रदेश सम्मेलनहरू गर्ने योजना यो अभियानपछि त्यो पनि अभियानको रूपमा चाहिँ हामीले सँगसँगै चाहिँ अगाडि बढाएर लिएर जानुपर्ने छ। ती कार्यक्रमहरू, यी सबै कार्यक्रमहरूमा हाम्रो चाहिँ सक्रिय सहभागिता हुन्छ। यो चाहिँ हाम्रो सम्पर्क समन्वयले यी सबै पार्टीका चाहिँ योजना र कार्यक्रमहरूलाई सफल पार्नको लागि, शानदार रूपमा सफल पार्नको लागि तपाईँहरूको चाहिँ क्रान्तिकारी जोस, युवा शक्ति तपाईँहरूले चाहिँ जसरी यहाँ एउटा उभार आइराखेको छ, यसलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। मैले फेरि पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना र आज भेट भएर दुई चार शब्द यहाँ राख्ने, अनौपचारिक रूपमा भेट भएर दुई चार शब्द राख्ने एउटा चाहिँ अवसर मिल्यो, त्यसको लागि सबैलाई चाहिँ धन्यवाद दिन्छु। हस्, क्रान्तिकारी।
टिमले चाहिँ कोसिस गरिरहेका छन् अरूको, तर अरू जिल्लाहरू हिजोको भन्दा विगतको सङ्गठनभन्दा एकदमै राम्रो भएर गएको पाएका छौँ र सङ्गठन वृद्धि पनि छ र युवाहरू र जो अहिलेको नेतृत्वमा आएको साथीहरू चाहिँ इन्टेलेक्चुअल पनि हुनुहुन्छ, पेसागत कुराहरू पनि मर्यादित हुनुहुन्छ र हामीले सङ्गठनलाई जोडेर जाँदाखेरि चाहिँ प्रत्येक जिल्लाको अधिवेशन हुँदाखेरि त्यहाँको इन्चार्जहरू, त्यहाँको केन्द्रीय समिति सदस्यहरू चाहिँ अधिवेशनमा उपस्थित भएर आफ्ना कुरा नि राख्ने र यहाँका कुरा पनि सुन्ने गर्दाखेरि सङ्गठन अलिकति चलायमान भएको हामीले पाएका छौँ। र भोलिका दिनमा हामीले यी सङ्गठनहरूलाई अरू प्रदेशभन्दा अझ राम्रो र साङ्गठनिक हिसाबमा विधि र पद्धति यहाँ चलाउने गरी यहाँहरूले ल्याउनु भएको कार्यक्रम एउटा भूगोलको होला, यहाँ सम्पर्क समन्वय ल्याउने अर्को होला, तर हामीले के भनेका छौँ भने त्यहाँबाट कार्यक्रम चलाउँदा यहाँको साथीहरू पनि जाने र यहाँ चलाउँदाखेरि यहाँ कहाँ कहाँ बस्नु भएको छ, कहाँ कहाँ हामीले छुट्याएका छौँ, यी साथीहरूको पनि हामीले चाहिँ एड्रेसहरू थाहा पाउन सक्यौँ अथवा कन्ट्याक्ट पर्सन कोही न कोही थाहा पाउन सक्यौँ, उहाँहरूलाई पनि पार्टीमा जोड्ने प्रयास चाहिँ गर्छौँ। र मैले अहिले भन्दाखेरि चाहिँ गण्डकी प्रदेशको अहिलेसम्म भएको अधिवेशनमा यहाँ समन्वयका साथीहरू, जिल्लाका साथीहरू हुन्छ, सबै मिलेर बस्नु भएको छ र भोलिका दिनमा पनि सँगसँगै अगाडि जाने कुराहरूमा चाहिँ हामी प्रतिबद्ध छौँ र पार्टी ल्याएको कुराहरूमा चाहिँ हामी जिल्लामा हो भने जिल्लाका मिटिङहरूमा पनि, जिल्लाबाट पनि अहिले एकजना भए पनि यहाँ चाहिँ यहाँको प्रदेशको बैठकमा चाहिँ सम्बन्धित जिल्लाको बैठकमा चाहिँ आउने गर्नुभएको छ। त्यसका निम्ति म इन्चार्ज सह इन्चार्जलाई धन्यवाद दिने व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा पनि सङ्गठनमा अघि चित्र कमरेले भने जस्तो चाहिँ त्यो अहिलेको अवस्था छैन। फेरि हिजो सुरुको अवस्थामा पार्टीको एउटा सोच थियो, त्यो पार्टीको ग्रहण पनि भएको थिएन, आकारको ग्रहणमा लिँदाखेरि चाहिँ त्यो भन्ने थियो। अब अहिले त के पुष्टि भयो भने गोर्खाको जिल्ला कमिटीले नै तपाईँहरूलाई लगेर चाहिँ एउटा सम्मान गरिसकेपछि अब के गर्यो भन्ने चिजहरूमा हामी फर्किने होइन, किनभने त्यसलाई चाहिँ अरू जिल्लाले पनि अब चाहिँ यो पार्टी सोच छ, पार्टीमा जान सक्छ, सङ्गठन निर्माण गर्नलाई एकाकार भएर अगाडि बढ्ने भएको हुनाले त्यो अवस्था चाहिँ छैन। हिजो थियो भने अब त बिर्सिनुपर्छ र नयाँ सिराबाट हामी जानुपर्छ। त्यसैले त प्रगतिशील क्रान्तिकारी भनेर भनेको हो, त्यसैले अरू कुराहरू केही छैन। र गण्डकी प्रदेश राम्रो भएको छ र यहाँहरूले जुन दिनुभएको सहयोग सद्भाव छ त्यसका निम्ति सिङ्गो प्रदेशको तर्फबाट आभार प्रकट गर्छु। हस्, धन्यवाद, अभिवादन।
काठमा बस्ने गोर्खालीहरूले माओवादी गोर्खालीले सहयोग गरेकै हो। अहिले फरक स्थितिमा फेरि चाहिँ अब चाहिँ हामीलाई मत चाहिएको छ, त्यो मत चाहिँ यहाँ छ। किनभने मान्छे अहिलेको सन्दर्भमा अहिलेको चाहिँ अब चाहिँ भनौँ न मान्छे एक ठाउँमा रहँदैन, मान्छे चारिरहने ठाउँमा जहाँ सरसुविधा हुन्छ त्यहाँ आउने क्रममा गोर्खाबाट धेरै भन्नुहोस् न अब चाहिँ हाम्रो शुभचिन्तक समर्थक अथवा हाम्रो जनता चाहिँ यहाँ आएको पनि छ। यो हिसाबबाट चाहिँ अब चाहिँ यहाँ भएका होइन गोर्खाली जनसमुदायहरूलाई सङ्गठित गर्ने र त्यो मतलाई चाहिँ गोलबन्द गर्ने काम पनि तपाईँहरूको मोर्चा मार्फत यो मञ्च मार्फत गरि नै रहनु भएको छ, अझै गर्नुहुनेछ। र यो हिसाबबाट हाम्रो चाहिँ सहयोग मतलब चाहिँ भनौँ तपाईँहरूको भूमिका भइरहेछ, चाहे त्यो विगतमा होस् र अहिले पनि। त्यस हिसाबबाट यो मञ्चले जसरी चाहिँ भनौँ न विगत कालमा काम गर्यो, अहिले पनि चाहिँ त्यही अनुसारको चाहिँ तपाईँहरूले यहाँको गोर्खाली जनसमुदायलाई सङ्गठित गर्ने, माओवादीकरण गर्ने र त्यसपछि आवश्यक पर्दाखेरिमा यहाँको आन्दोलनलाई सपोर्ट गर्ने, राजधानीको विभिन्न प्रकारको जनपरिचालनको या जनआन्दोलनको विभिन्न कार्यक्रमका आयामहरूलाई पनि सहयोग गर्ने, साथसाथै मत चाहिएको बेलामा चाहिँ होइन यहाँ चाहिँ अब चाहिँ हजारौँ यहाँका जनसमुदायहरू चाहिँ गोर्खामा लगाएर मत खसाल्ने यो काममा तपाईँहरूको भूमिका भइ पनि रहेछ होइन। यो हामीले चाहिँ यसरी संयोजन अझै यसलाई चाहिँ अझै घनिष्ठ गर्ने होइन, अझै कुना काप्चासम्म कहाँ कहाँ छन् हाम्रा समुदायहरू त्यसलाई समेट्ने, यो हिसाबबाट चाहिँ हामी गोर्खा पार्टी र यहाँको पार्टी तपाईँहरूको यहाँ पनि छ, यद्यपि फेरि गोर्खाको पार्टीसँग यसको एउटा विशेष रिलेसन मार्फत हामीले त्यहाँको जनमतलाई चाहिँ बचाउन के मतलब चाहिँ के अरे अझै विस्तार गर्न चाहन्छौँ। यसमा तपाईँहरूको भूमिका बढी नै रहेछ, गरिरहनु भएको छ, अझै बढाउनुहोस्, हामी त्यो भन्न चाहन्छौँ। अब साथसाथै फेरि अब चाहिँ मैले अस्ति नै पनि भनेको थिएँ, खास गरी हामी सत्ता अभ्यासको दृष्टिले गोर्खामा सत्ता सञ्चालन पनि गरिरहेका छौँ। 9-9वटा पालिकामा हामीले विजय हासिल गरेका छौँ र त्यो विजय हासिल गरेको त्यो पालिकाहरूमा हामीले सत्ता अभ्यासलाई अलि नयाँ प्रकारले हामीले चाहिँ अब जनहित हुने प्रकारले अझै पार्टीको कार्यदिशाको दृष्टिले, पार्टीले निर्णय गरेको दृष्टिले चाहिँ हामी समाजवादको भ्रूण निर्माण गर्न चाहन्छौँ। त्यहाँ हाम्रो सत्तालाई परम्परागत प्रकारको चाहिँ सत्ता होइन, जनतामा चाहिँ के अरे भनौँ न सेवा गर्ने प्रभावबाट र समाजवादको भ्रूण निर्माण गर्ने हिसाबबाट हामी चाहिँ अब चाहिँ त्यहाँ सत्ता अभ्यास गर्न चाहन्छौँ। त्यो हिसाबबाट यहाँ काठमाडौँमा चाहिँ त्यस्तो प्रकारको चाहिँ विज्ञ आर्थिक हिसाबबाट, त्यसपछि गएर अब सुशासन के अरे प्रदान गर्ने दृष्टिबाट, अरू सबै दृष्टिबाट पनि अब चाहिँ यहाँ चाहिँ त्यस्तो प्रकारको विज्ञता हासिल गरेका चाहिँ हाम्रा साथीहरू पनि हुनुहुन्छ। त्यसलाई जोड्ने र त्यसपछि त्यो गोर्खाको चाहिँ पार्टी सत्ता सञ्चालनमा पनि त्यो विज्ञ टिमसँग, त्यो टिमसँग पनि जोडेर हामीले चाहिँ अझै त्यहाँको सत्ता सञ्चालनमा प्रभावकारिता बनाउन पनि हामी चाहन्छौँ। त्यसको भूमिकालाई पनि अरू नयाँ आयामबाट जोड्न पनि म विशेषतः यहाँको सम्पूर्ण मतलाई आह्वान गर्न चाहन्छु र त्यहाँको चाहिँ अब सत्ता सञ्चालन गर्ने हाम्रो सत्ता प्रमुखहरूसँगको एउटा अन्तर्क्रिया भेटघाटलाई पनि अलिक विशेष हामी बनाउन चाहन्छौँ। अस्ति पनि हामीले गऱ्यौँ गर्न त, तर अब चाहिँ अझै त्यो चाहिँ एउटा के अरे हामीले भन्नुहोस् न भने चाहिँ अझै भएन। त्यस कारणले अझै पनि अब चाहिँ हामीले खास गरी यहाँको त्यो प्रकारको दक्ष जनशक्तिलाई त्यहीँ लगेर या त्यहाँको पालिका प्रमुखलाई यहाँ ल्याएर विभिन्न प्रकारले हाम्रो सत्ता अभ्यासको, त्यसैले अहिले हिजो मात्रै पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न भइरहँदाको स्थितिमा चाहिँ पार्टीले केन्द्रीय रूपबाट नै खास गरी चाहिँ अब चाहिँ हामीले जितेका पालिकाहरूमा चाहिँ समाजवादको सत्ता अभ्यासको दृष्टिले एउटा आधार निर्माण गर्ने भनेको पनि छ। त्यो हिसाबबाट पनि कमसेकम चाहिँ एउटा दक्ष प्रविधि के अरे प्राविधिक शक्ति अथवा दक्ष भन्नुहोस् न अब चाहिँ शक्ति चाहिँ यहीँ भएको र त्यसलाई हामी जोड्न चाहन्छौँ। यसो गरेर हामी त्यहाँको सत्ता अभ्यासलाई प्रभावकारी बनाउन चाहन्छौँ, समाजवादको भ्रूण निर्माण गर्न चाहन्छौँ, त्यहाँ एक प्रकारको अब चाहिँ हामी आधार निर्माण गर्न चाहन्छौँ। त्यसलाई पनि मद्दत गर्नुपर्नेछ हामीले। त्यस्तो प्रकृतिका चाहिँ भनौँ न अर्थ हिसाबबाट होइन, एजेन्डा निर्माणको दृष्टिबाट अर्थात् चाहिँ सुशासन के अरे को विज्ञ लगायतका थुप्रै प्रकृतिका चाहिँ त्यस्तो प्रकारको चाहिँ जनशक्तिलाई चाहिँ सम्पूर्ण मार्फत जोडेर हाम्रो जिल्लामा चाहिँ सत्ता अभ्यासमा हामी जोड्न चाहन्छौँ। के अरे हामीले हाम्रो जनाधार विस्तारको हिसाबबाट तपाईँहरू पनि लगाइरहनु भएको छ, हामी पनि लगाइरहेका छौँ। अब सत्ता अभ्यासबाट अझै पब्लिकमा सेवा प्रदान गर्नको हिसाबबाट पनि र समाजवाद निर्माण गर्ने अब चाहिँ आधार के अरे समाजवाद निर्माण गर्ने आधारको दृष्टिकोणबाट पनि हामीले यहाँको जनशक्तिलाई उपयोग गर्न चाहन्छौँ। यसमा पनि तपाईँहरूको चाहिँ गम्भीरता होस् म आह्वान गर्न चाहन्छु। अरू विषयहरू चाहिँ खास गरी अब हाम्रो दाइले अहिलेको निर्णय को बारेमा एउटा स्पिडमा बताइन सक्नुभएको छ। यो पार्टीको केन्द्रीय समितिको बैठक एकातिर यो चाहिँ खास गरी हाम्रो सन्दर्भमा एउटा सिफ्ट होइन, राजनीतिक सिफ्ट हिजो अलिअलि थोरै अब चाहिँ भनौँ न के अरे दायाँबाट देब्रेतिर के अरे हिँड्ने हिसाबबाट अब चाहिँ सिफ्ट गरेको छ भनेर अध्यक्षले हिजो संश्लेषण पनि गर्नुभएको छ। कार्यक्रमिक हिसाबले अब चाहिँ थुप्रै कार्यक्रमहरू आएको छ र समग्रमा चाहिँ यो आन्दोलनलाई, माओवादी आन्दोलनलाई उठाउने र त्यसपछि गएर चाहिँ अब चाहिँ समाजवाद निर्माणको एउटा इनिसिएसन गर्ने एउटा सुरुवाती बैठकको रूपमा यो बैठकलाई लिएको छ। र यही हिसाबबाट अब तपाईँहरूले पनि आफ्नो च्यानलबाट प्रसारण कार्यक्रमहरू आउनेछ र यसो भन्दै आजको यो भेटघाटमा चाहिँ तपाईँहरूले जुन प्रकारको समय र के अरे भनौँ न एक प्रकारले चाहिँ अब चाहिँ समय उपलब्ध गराइदिनु भयो, त्यसप्रति चाहिँ धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।